प्रधानमन्त्रीले उठाएको छ, यो सही शब्द उठाएको छ। सबै व्यवस्था गर्नुपर्ने हामीले नै, राज परिषदले नै सारा भित्र गएर बाहिर गएर लासहरूको सबै सदस्य व्यवस्था, धेरै राज परिवारहरू गएका पार्टीहरूमा त हामीहरू समावेश हुन्थ्यौँ नि बाबु, अनि त्यसै भएर थाहा पाइन्छ भनेदेखि आज नेपालीले त्यस्ता हत्यारालाई कहीँ राजा बनाउँछन् त?
जसले पछाडि फर्क्यौँ भन्छन् उनीहरूलाई त थाहा होला नि यसो हुन्छ भनेर। थाहा पाउँदा पाउँदै चाहिँ उनीहरू किन पछाडि फर्क्यौँ भन्छन् त त्यसो भए?
ती मान्छेहरू कस्ता मान्छेहरू भने स्वार्थी मान्छेहरू, ती आफ्ना स्वार्थ पूर्ति गर्नलाई जे पनि उनीहरू भन्छन्। लिङ्गदेनजी त त्यस्तो होइन र कमल थापा पनि त्यस्तो मान्छे होइन। यिनीहरू चाहिँ त आत्मैदेखि जो आफ्नो आत्मामा छ चाहेर नै उनीहरू राजावादी, राजा आउनुपर्छ भनेको हुन्। तर उनीहरूको जो भनाइ छ, जब कमल थापाकै भनाइ छ, अहिले कमल थापालाई स्वयं भोटरले लखेट्यो बाबु, त्यही आसन स्थिर नभएको हुनाले। भने यी दुर्गा प्रसाईलाई पनि कमल थापाको हालत गर्छ, हेरिरहनु होला। अब कहिले एमाले, कहिले माओवादी, कहिले राजावादी हुनु जान्छन् भनेदेखि अनि त्यस्ता मान्छेलाई नेपालीले नठटाए कसले ठटाउँछ त? लु भन्नुहोस्।
अब हामीले इतिहास पढ्छौँ आमा, तपाईँ आफै इतिहास हुनुहुन्छ। दुर्गा प्रसाईले झापामा एक कार्यक्रम गरे, पूर्व राजा ज्ञानेन्द्र शाह र उनका छोरा पारस शाह समेत पुगे।
पुगेका।
त्यहाँ के के भयो भन्ने कुरा आमालाई पनि थाहा होला।
खै त्यो दुर्गा प्रसाईको कार्यक्रमले ज्यादा असर गर्ला जस्तो मलाई लाग्दैन। त्यो एरिया भनेको त केपी ओली हार्ने जस्तो भएर केपी ओलीले त्यो के राई राप्रपाको राजेन्द्र लिङ्गदेनसँग हात मिलाएर चुनाव गठबन्धन गरेर पहिले नै चुनाव लडेको कि म हार्छु कि भनेर केपी ओली, चतुरा केपी ओलीले राजेन्द्र लिङ्गदेनसँग त्यो एरिया राजेन्द्र लिङ्गदेनको एरिया भएको हुनाले दुर्गा प्रसाईले त्यसरी राजालाई लैजानु, त्यो तपाईँहरू छेत्री बाहुन बाठा तिखा धारिला चतुरा, अनि त्यो राजालाई लिएर गएर अब राजाबाट के पटाउनु थियो दुर्गा प्रसाईलाई ल्याउन त लिङ्गदेनले अहिले 14 सिट संसदहरू जिताए तापनि 90-92 आउने काङ्ग्रेसले प्रधानमन्त्री बनाउनु सकेका छैन, 14 सिटमा हाराहा हुने राजा आउने।
राजेन्द्र लिङ्गदेन संसदमा त्यो शैली तपाईँले त राजतन्त्र पनि भोग्नुभयो, गणतन्त्र, प्रजातन्त्र, बहुदल सबै भोग्नुभयो। पूर्व राजाका छोरा राजतन्त्र रहेको भए राजा हुने व्यक्ति ती अर्धचेतमा हुने, हल्लिराख्ने र प्रहरीमाथि पनि अचेतमै आक्रमण गरेको यो घटनालाई चाहिँ कसरी लिनुहुन्छ त आमा?
बाबु हामीले त पञ्चायती व्यवस्थामा जो राजाका छोराहरू देखे यति नम्र र राज संस्थाका जो हामीले मान्ने महारानीहरू देखे उनीहरू पनि यसरी नम्रसँग बोल्ने व्यवहार गर्ने देखे। त्यो पारस यो अहिले बहुदलीय व्यवस्थाले पारसलाई त के पो बनाइदिएछ। त्यो पारस त्यस्तो भएको पञ्चायती व्यवस्थामा राज संस्थाको उसले होइन, यो अहिले बहुदलीय व्यवस्थाको प्रभावले त्यस्तो भएको। अब त्यो के हो के हो, अहिले अचेल के के खान्छन् के के खान्छन् अचेलका मान्छे। यस कारणले त्यस्ता चुड्की र मुर्की यता र उता यहाँ र त्यहाँ यसो बस्दा पनि झुलेर बस्ने यस्तो सबै हुन्छन्। अब त्यतातिर हामी नजाउँ बाबु, त्यसले यो देशको राजनीतिमा ज्यादा असर गर्छ भन्नु त हिन्दू राष्ट्र हुनुपर्छ, राजा आउनुपर्छ भन्छन्, तर राजा आउने मौसम पनि छैन। हिन्दू राष्ट्र भयो भने यो देशमा काटाकाट हुन्छ बाबु, रक्तक्रान्ति हुन्छ, यो देशमा शान्ति हुँदैन। अहिले हामी बहुजाति, बहुभाषी, बहु परम्परा, बहुतरी तरिकाहरू सबै अपनाएका जातिहरू यहाँ बसेका छौँ। त्यो मुसलमान त्यही भारतमा जाँदाखेरि हिन्दूसँग लड्छ, हामीसँग आएर लडेछ, हामी एउटै चोकमा ऊ त्यहाँ मस्जिद छ, त्यहाँ बुद्धको मूर्ति छ, भगवानको मूर्ति छ, नौ दुर्गाको मूर्ति छ, यसरी हामी मिलेर बसेको देशमा यो चाहिँदो नचाहिँदो कुरा हामी गरेर खालि यो देशलाई अशान्ति मचाउने कुरो मात्रै हो। यस कारणले शान्तिको कुरो होइन, त यतातिर तपाईँहरू जानु हुँदैन।
पनि दुर्गा प्रसाई एकजना पात्र, उनी यसै पनि धनाढ्य हुन्, आफ्नो
त्यो उसलाई राजाबाट के पठाउनु मन छ, कहाँ चिया दोकान गर्नु छ कि के छ, के होला, कुन स्वार्थ पूर्ति गर्नु होला, अनिखेरि त्यो राजाको पछि लागिरहेछ, अरू त केही होइन।
दरबार।
देखिहाल्नुभयो त्यो मान्छेको पोजिसन, पहिले ओली एमाले, त्यसपछि माओवादी, अब उफ्रेर पुग्यो फेरि राजावादी लिङ्गदेनका भन्ने तिनका आसन कस्ता रहेछन् तपाईँ बुझ्नुहोस् न। अहिले हाम्रो देशमा नेपालमा जो शान्ति छ, हामी कहिले आपसमा लडेको छैनौँ। अरू देशमा आफै आफू लडेको छ। आज पाकिस्तानको हालत हेर्नुहोस्, गल्फ कन्ट्रीको हालत हेर्नुहोस्, मस्जिदमा भगवानको नाम लिन गएको मान्छेमाथि बम खसालिरहेछ। हामीले त्यस्ता कुरालाई प्रोत्साहन पनि दिनु हुँदैन, प्राथमिकता पनि दिनु हुँदैन र त्यस्ता मान्छेका पछि लागेर पनि तपाईँहरू जस्तो नौजवान हिँड्नु हुँदैन। मेरो भनाइ चाहिँ
ए आमा, त्यसो भए पत्रकारहरूको त लाइन लागेको छ त दुर्गा प्रसाईको पछाडि, उनीहरू किन होला त?
लाग्नु दिनुहोस्, लाग्नु।
तपाईँले त फेरि पत्रकारहरूलाई पनि पढ्नु भएको छ नि त आमा, तपाईँले त लामो समयदेखि
त्यो तपाईँ पत्रकारहरू त जहाँ पनि यसो एउटा घटना घटेपछि लाइन लाग्नु गइहाल्नुहुन्छ नि, किनभने तपाईँहरू अब मिडियावालाहरू ज्यादा से ज्यादा मान्छेलाई आफूतिर आकर्षित गर्नु खोज्छन्, त्यसैले गयो होलान्। तर त्यो चिज त्यस्तालाई प्रायोरिटी हामीले दिनुहुन्छ जस्तो मलाई लाग्दैन।
जुन कालखण्ड भोग्नुभयो सँगसँगै देशमा गणतन्त्र आयो। हिजो बहुदल आउँदाखेरि तपाईँहरूकै साथीहरूले राप्रपा खोले, गणतन्त्र आए पछाडि पनि त्यो राप्रपा विभिन्न रूपमा सक्रिय नै रह्यो। आमालाई ती तपाईँका पूर्व पञ्च साथीहरू भनौँ न, भूपू साथीहरू, उनीहरूले पार्टीमा आउन कसैले वास्ता गरेनन्? आउनुहोस् राप्रपामा आउनुहोस्, मेरो पार्टीमा आउनुहोस्, कमल थापा भए, लोकेन्द्र बहादुर चन्द होइन, सूर्यबहादुर थापा, अनि यी लोहनी छन् नि, प्रकाश चन्द्र लोहनी, यिनीहरूले कसैले तपाईँलाई वास्ता गरेनन्?
गरेन, यी सबैले वास्ता गरेन। हामीले दल खोलेका थियौँ जनजाति पार्टी भनेर, खगेन्द्र जङलाई अध्यक्ष बनाएको थियौँ, काजीका मान कन्दम्बा चाहिँ महासचिव, म कोषाध्यक्ष भएर जनजाति पार्टी खोलेको। सूर्यबहादुर थापालाई पञ्चायती पार्टी खोल भनेर भनेको थियौँ। सूर्यबहादुरको 16 जना विश्वास पात्रमा म पनि एउटा थिएँ। मलाई लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री, लावती गृहमन्त्री हुँदाखेरि मन्त्री कुन मन्त्रालय खान्छस्, कुन मन्त्री बन्छस्, फुल मन्त्री बन आदि आदि प्रस्तावहरू आथे। मैले भने म भर्खर राज्यमन्त्री सूर्यबहादुर थापाको भएको छु, म अहिले सूर्यबहादुर थापालाई विश्वासघात गर्दिनँ, यस कारणले म सूर्यबहादुर थापाकै पक्षमा बस्छु, म राजाको पक्षमा जान्न, मन्त्री पनि तेरो खान्न भनेर अनि हिँडेँ म। त्यहाँबाट लुकेर बसेँ म। लु उनीहरूले खोजे
लोकेन्द्र बहादुरहरूले खोजे।
खोजे, म लुकेर बसेँ। अनि विश्वासको बेलामा विश्वासको प्रस्ताव सूर्यबहादुरलाई दिन गएँ। अनि यो प्रजातन्त्र आएपछि सूर्यबहादुरलाई मैले के भने, पञ्चायती व्यवस्था गएर प्रजातन्त्र आएपछि मलाई अनि मैले भने पञ्चायती पार्टी खोल भनेर त मानेन सूर्यबहादुर थापा। नमानेपछि अनि खगेन्द्र जङलाई अध्यक्ष बनाए, काजीमन कन्दम्बालाई महासचिव बनाए, म कोषाध्यक्ष भएर अनि जनजाति पार्टी खोलेँ। बाबु त्यो पूर्वमा त तुफान मचाइदिएको।
हो,
आज जनजाति पार्टीको त्यहाँ मिटिङ छ भनेपछि 25, 30, 40 ट्रक मान्छे आएर ओहिरने, त्यस्तो विधि भयो।
अनि सबै के बिकेर सिद्धिए तपाईँहरूका पार्टीका नेता कार्यकर्ता अहिले?
पञ्चायती
होइन, तपाईँहरूको जनजाति पार्टीका अहिले त कहाँ देखिन्छ त तिनीहरू?
होइन, सिधेको होइन, मान्यतै दिएन। कृष्णप्रसाद भट्टराई तदर्थ प्रधानमन्त्री अघि उसले मान्यता दिएन, त्यो दललाई नै मान्यता दिएन, सम्प्रदाय भयो। यस्तो तुफान मचाइदिएको थियो बाबु, त्यो त डराए।
हाम्रो दलको सामने तिनीहरू टिक्नु सक्दैन थियो, त्यस्तो त्यस्तो तुफान मचाइदिएको थियो। दिएन, नदिएपछि अनिखेरि जुङ्गा हल्लियो, कुरा बुझ्यो भनेर मैले राजनीति चट्ट छोडेर अनि सामाजिक कार्यकर्ता साहित्यतिर यसो लागेँ। म अहिले सन्तोषमा छु बाबु।
अनि आमा, तपाईँलाई ती पुराना पञ्चहरूले राप्रपामा चाहिँ कसैले आउनलाई अनुरोध गर्ने, त्यस्तो प्रस्ताव ल्याउने गरे गरेनन् आमा, स्मरण गरिदिन्न?
होइन, तिनीहरूले गरे पनि म जान्न थिएँ बाबु, म जान्न थिएँ।
हो।
म मेरो अलग्गै धार थियो, अलग्गै कार्यक्रम थियो, अलग्गै मैले समातेर बसेँ अघि। म अलि जरी खरी मान्छे हुँ, तिनीहरू सबैले चिनेका। अनि मलाई मेरो धार के हो र म कस्ती थिएँ भनेर उनीहरू सबैलाई थाहा भएको हुनाले उनीहरूले भन्न पनि सकेनन्, भन्न नि भनेनन्। म अलग धारको मान्छे बाबु, म अलिकति मूल आदिवासी जनजातिहरूको जागृति होस् भन्ने खालको मान्छे। यस कारणले माओवादी जो उठ्यो र यो अलिकति केपी ओलीको काम गराइलाई, माओवादीको काम गराइलाई मैले किन अलिकति प्रायोरिटी दिएँ भन्दाखेरि यिनले पिछडिएको क्षेत्र, पिछडिएको जाति, पिछडिएको वर्गहरूलाई अलिकति प्रायोरिटी दिएर यिनीहरूमा अलिकति केही जागृति ल्याइदिए भएको हुनाले बाबु अब आइमेले बन्दुक हान्नुपर्छ भनेर सिकाएको माओवादीले हो भने आज जुन कम्युनिस्टहरूले जुन प्रकारको हाम्रो देशको एउटा डल भएर बसेको समाजलाई जुन प्रकारको एउटा जागृति ल्याएर अलिकति केही न केही आफ्नो परिचय खोजिरहेछ, आफू हामी पनि केही हौँ भनेको छ, यसो गर्छ, तैपनि बाजे र काजी जस्ता डाँडोपनो लिने बन्नु सकेन। हेर्नुहोस्, यत्रो पञ्चायती व्यवस्था गयो, यत्रो 2007 सालदेखिको प्रजातन्त्र, गणतन्त्र, अनेक तन्त्र आएको छ। यहाँ दलका लेखा 51 52 लेखाइ पाउन्न दलहरू भएका छन् र पनि यो देशको मूल आदिवासी जनजातिहरू जागृत भएको छैन। माओवादीको नेता कोही काङ्ग्रेससँग हात मिलाउँछ, गठबन्धन गर्छ? साँचो माओवादी हो भने? सहयोग त गरिन बाबु, तर मलाई चन्दा माग्नु आउँदाखेरि मेरो पासमा जति थियो त्यति चन्दा चाहिँ मैले दिएँ। किनभने यिनले केही न केही यो मूल आदिवासी जनजातिहरू, यो पिछडिएका जातिहरू, पिछडिएको क्षेत्रहरूमा केही न केही जागृति ल्याउँछ यिनले भने जस्तो मलाई लाग्यो त्यतिखेरै सुरुमै।
त्यतिखेरै।
र उनीहरू यसो म त बङ्गुर पालेर, कुखुरा पालेर, माछा पालेर, गाई पालेर बसेको थियो। यसो अलिअलि पैसा थियो हुन्थ्यो भनेदेखि यसो 40,000 50,000 मैले दिएर पठाउँथेँ ती कार्यकर्ताहरूलाई।
आमा, यो क्रान्तिकारीकै कुरा, आदिवासी जनजाति अल्पसङ्ख्यक पिछडिएको वर्ग समुदायको हक हितका लागि काम गर्ने नेता र पार्टीका हिसाबले माओवादीका अध्यक्ष प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओली को बढी क्रान्तिकारी जनपक्षी आमा?
माओवादीका अध्यक्ष भन्दाखेरि केपी ओली धेरै चतुरा, बाठा र राजनीतिको ट्रिक जान्ने मान्छे केपी ओली बाबु। अहिलेको नेताहरूमा नेताहरू जति छन् तिनमा टाठा बाठा चतुरा यदि तपाईँ सोध्नुहुन्छ मलाई भने केपी ओली। ती शेरबहादुर देउपाले नि 5 चोटि प्रधानमन्त्री भएको,
क्रान्तिकारी चाहिँ को त तपाईँले भने जस्तै?
त्यो त्यस्ता क्रान्तिकारी के गर्नु भन्नुहोस् त? माओवादीका नेता भएको छन्, गएर राजासँग हात मिलाउन जान्छन् अनि काङ्ग्रेससँग हात मिलाउन जान्छन्। अब राजासँग हात मिलाएका मान्छेले काङ्ग्रेससँग हात मिलाउनु त केही बडाबाडी चिज भएन।
अनि त्यसो त अनि झापामा केपी ओलीले त्यही राजासँग हात मिलाएर चुनाव जिते नि त आमा फेरि।
त्यही त भन्छु त, केपी ओलीलाई मैले अलिकति माने कहाँ भनेदेखि बाबु पहिलेको चुनावमा पनि हगि काङ्ग्रेससँग ग्याम्मा ल्याएको माओवादीलाई ल्याएर आफूसँग गरेर आफ्नो सरकार बनाए, कम्युनिस्टको सरकार बनायो। पहिलेको नयाँ संविधानको नयाँ निर्वाचनमा कम्युनिस्टको सरकार गठन गर्यो। अब अहिले पनि 90 95 भोट ल्याउने काङ्ग्रेस हेर्याकै केपी ओलीले उसलाई उसको त्यो 5 गठबन्धनबाट फुस्कालेर लिएर गएर प्रधानमन्त्री बनाएर शपथ ग्रहण गराएर खिचडी सरकार बनाएर कम्युनिस्टको सरकार त नाम दियो नि त, विश्वमा त चलायो नि। त्यति टाठा त्यति बाठा त केपी ओलीलाई जित्ने त कोही भएन। न काङ्ग्रेस 90 भोट ल्याउने काङ्ग्रेस हेर्याकै वात्त के हेरेर बसेको लु भन्नुहोस् त। त गए त्यो माओवादी गएदेखि अर्को मान्छे खोज्थ्यो नि त, आफूलाई चाहिने भोट त 90 भोट त आफ्नै थियो, त्यसमा अलिकति यसो 40-50 भोट खोज्नु पर्थ्यो, कति 25-30 थियो होला माओवादीको, भने त्यति भोट लिएर जाने त्यति भोट खोज्या हुँदैन थियो भन्ने नहेरेर वात्त परेर बसेर उनीहरूले बाजी मारेर कम्युनिस्टको सरकार बनायो बाबु।
देउबा एक तरिकाले असक्षम, त्यति चतुर मान्छे होइनन् है।
अब हो कि होइन भनौँ भने 3 चोटि प्रधानमन्त्री भइसक्यो, होइन 3 चोटि देउपा, देउपा त 5 चोटि भयो, पुष्पकमल दाहाल चाहिँ देउपा बाठो नभए पनि 5 चोटि प्रधानमन्त्री बनेर देखाइदिइसक्नु भयो, अहिले राष्ट्रपति बन्नेमा छ।
5 चोटि शेरबहादुर देउबा। देउबा बन्छ राष्ट्रपति आमा?
हेर्नुहोस् न, देउपाले राष्ट्रपति म बन्छु भन्यो भने त्यो केपी ओलीले पनि दिन्छ, पुष्पकमल दाहालले पनि दिन्छ।
होइन, अनि सुन्नु न, काङ्ग्रेसबाट राष्ट्रपति भयो भने रामचन्द्रले बाजी मार्दैनन्?
मार्नुपर्ने त उसले हो, रामचन्द्रले, तर रामचन्द्रलाई देला जस्तो छैन, देउपाले बाजी मार्ला जस्तो छ।
हो।
किनभने काङ्ग्रेसमा पनि देउपाको धेरै बतखुवाई भएको छ, विरोधी भएको छ, वातावरण यस्तो ऊ भएको छ। अझ मैले त सोचेको के थियो भने केपी ओली राष्ट्रपति भइदिए, दुइटै किडनी पनि छैन, 4 वर्षलाई आनन्दले गरेर अलिअलि भत्ता भत्ता पनि आउँथ्यो, शेषपछिको जिन्दगीलाई नि जिन्दगी बन्थ्यो भने त केपी ओली त अब 2 वर्षपछि प्रधानमन्त्री हुनेमै गए।
तपाईँ भद्रकुमारी घले तपाईँ जस्तै अरूको समेत साथ सहयोग र समर्थनमा ज्ञानेन्द्र शाह र उनका चाहिँ पुर्खाहरूले शासन गरे। तपाईँ स्वयं भन्दै हुनुहुन्छ नेपालमा राज संस्थाको औचित्य छैन, यदि त्यसो हो भने देशले ठुलो क्षति बेहोर्नुपर्छ, अर्को सत्य भनेको त्यो सम्भावनै छैन भन्दै हुनुहुन्छ। तर ज्ञानेन्द्र शाह होइन, सम्भावना छ कि क्या हो, दुर्गा प्रसाईले बोलाइराखेका छन् भनेर अलिकति आश बोकेर गए। उनको के हो त सोच, त्यो अझै भ्रममा छन्, होसमा छैनन् ज्ञानेन्द्र शाह?
होसमा भएदेखि त त्यो पहिले पाएको बेलामा छोड्नुहुन्थ्यो, त्यो बेलामा त शासन शासन पावर सावर सबै थियो नि त आफूमा, त्यस्तो बेलामा राजसत्ता छोड्नुहुन्थ्यो बाबु। तपाईँ बुद्धि भएको मान्छे भएदेखि राजा बन्ने इच्छा सदिच्छाभित्र भएदेखि त्यो बेलामा छोड्नु हुँदैन थियो।
थेक्न सकेनन् नि त, जनसमर्थन भएन नि त। दाजुको हत्यारा दरबारबाट निस्की भनेर आन्दोलन लगाए त्यत्रो दिन।
यस कारणले त आज चाहिँ कुन चाहिँ सत्य भयो त? पुरानो भयो त्यति मात्रै न हो, हत्याकाण्डको त हत्यारा हो त भनिरहेछन् सबैले। भनेदेखि आज नेपालीले त्यस्ता हत्यारालाई कहीँ राजा बनाउँछन् त? भने यस कारणले मलाई चाहिँ के लाग्छ भने अब कहीँ जापानमा नामको लागि मात्रै राजा छ, ब्याङ्ककमा नामको लागि मात्रै राजा छ, लन्डनमा नामको लागि मात्रै राजा छ।
तपाईँ पुरानो इतिहास तपाईँको जुन दिमागमा छ नि, कति घटनाहरू घटना घट्दाका समय फलानु दोषी हो भनेर आरोप लाग्छ होइन, अनुसन्धानको प्रयास हुन्छ, फेरि उसको शक्तिको बलमा त्यो अनुसन्धान रोकिन्छ, अनि केही वर्ष पछाडि त्यो घटना पुरानो हुन्छ र त्यही हिजोको लगभग अपराधी जस्तो देखिएको मान्छे 20-30 वर्ष पछाडि त्यो देवता जस्तो बन्छ क्या, मानौँ त्यो घटनामा कहिले ऊ जोडिएकै थिएन जस्तो। यो पछाडिको 20-30 वर्ष पछाडिका त युवा पुस्तालाई पनि थाहा छ, त्योभन्दा अगाडि पनि त्यस्ता घटनाहरू हुन्थे आमा।
आमामा कोत पर्व भनेको सानो होइन। कोत पर्व भनेको त त्यो कोतमा बोका पूजा गराएको भन्दा पनि चौखण्डले मान्छे पूजा गरेको रे भनेदेखि त्यस्ता पहिले पनि नभएको होइन।
आमा, यो दरबार हत्याको बेला नि त्यहाँ के भन्थ्यो भने घटनाको दिन त्यहाँ त हजारौँ मान्छे मारिए अरे, कति मान्छेलाई दरबारैभित्र गाडी अरे हेलिकप्टर लगेर फालेको फालै छ अरे भनेर गाउँमा क्या भन्थे। यहाँ त्यस्तो हल्ला त्यस्तो केही चल्थ्यो आमा?
म राजपरिषदको सदस्य, राजपरिषदको सदस्य भनेपछि राजदरबारको सबै हाल खबर सबै जान्ने हो कि। युवराज पशुपति शमशेरको छोरीसँग उसको लभ परेको, त्यो त्यसको नामै सुन्न नचाहने आमा। रानी ऐश्वर्य साह्रै कुर मिजाजकी, उहाँ माइला महारानी सरकार यति भारी भरकम जिउका, अब माइली सासू हो नि त, राजा ज्ञानेन्द्रले साह्रै मान्ने, सल्लाह लिने माइला महारानी प्रिन्सेस सरकारको।
माइला महारानी सरकार।
त्यस्ती महारानी सामाजिक संस्थाको बैठकमा बस्न भन्ने सासूलाई, ल सरकार सेविका त यस्तो छ, यो भारी भरकम शरीर लिएर धेरै बेर बस्नु सक्दैन भनेर आफै गएर कुर्सीमा ड्याम्म बस्दिन् माइला भनेदेखि त्यस्ती आमा भएको हुनाले अब होला त्यस्तो केही बाहिरको पनि केही प्रेसर होला
कतिले भन्छन् दिपेन्द्र त बाउको धेरै आज्ञाकारी, त्योभन्दा
मान्ने हो। त्यसै भन्छु नि, हामीले त फेस टु फेस भएर मिटिङहरूमा कुराकानी गरेको यति नम्र दिपेन्द्र सरकार कुरा गरेर साध्यै छैन, त्यति नम्र।
हो।
बाबु अति नम्र, बाबुभन्दा पनि छोरा महानम्र, त्यस्ता थिए।
कार्यक्रममा त्यसरी भद्र तरिकाले प्रस्तुत हुने,
प्रस्तुत हुने कुराकानी हुन्थ्यो हाम्रो।
पारसभन्दा त धेरै आकाश जमिनको फरक।
हात्तरिका पारसले के छुनु, पारस पनि अचेल त्यस्तो भएछन्। पहिले त त्यो वीरेन्द्र सरकारहरू भएको बेलामा त्यस्ता पारस थिएन।
ती प्रवीण गुरुङलाई मार्नेसम्मका घटना त उनले घटाए त।
हो, त्यहाँ ती घटना चाहिँ तिनले घटाएको हुन्।
राज परिषदमा राजा अनि युवराज सबै बस्थे, बैठक
राजा रानी युवराज आउँथे।
आउँथे उनीहरूले सब।
अब राजपरिषदको सदस्य भएपछि त धेरै राज परिवारहरू गएका पार्टीहरूमा त हामीहरू समावेश हुन्थ्यौँ नि बाबु, अनि त्यसै भएर थाहा पाइन्छ।
ए बुवा नि युवराज दिपेन्द्रले कतिको रक्सी खाएको देख्नुभयो आमा
मैले त देखिनँ बाबु, मैले त देखिनँ, त्यसरी रक्सी खाएको त कहिले देखिनँ।
पार्टीहरूमा? अनि उनले त अनि रक्सी खाएर चरेस खाएर बेहोसीमा गोली चलाए भने नि त होइन हत्या घटनामा।
अब त्यो सबै कुरो मलाई थाहा छैन बाबु। गोली चाहिँ चलाए, मारे, आमामामामा त्यो 7-8वटा लास तयार गरेर लिएर जाँदा सबै व्यवस्था गर्नुपर्ने हामीले नै, राजपरिषदले नै सारा भित्र गएर बाहिर गएर लासहरूको सबै ऊ गरेर डाक्टरहरू ल्याएर सबै गर्नुपर्ने। बाफ्रे बाफ्रे, क्या भयानक अवस्थाको सामना गर्नु पर्यो।
आमा जहाँ जाँदै नेपालको राजनीतिलाई के भन्नुहुन्छ त? अब प्रचण्डको सरकार अब यो राष्ट्रपतिले निर्धारण गर्छ भन्छन्, अब प्रचण्डले एमालेलाई दिनु हुँदैन, एमालेलाई राष्ट्रपति दियो भने यसले गन्दै गन्दैन मलाई भनेर यही कुरालाई समर्थन गर्दै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि त्यही भनेका छन्। के देख्नुहुन्छ आमा अबको सरकारको भविष्य?
मलाई चाहिँ के लाग्छ भने केपी ओलीले आफैले रोपेको बिरुवालाई आफै निमोट्दैन र अब जो एउटा राष्ट्रिय सहमति हुनुपर्छ राष्ट्रपतिमा भन्ने जो शब्द माओवादीका प्रधानमन्त्रीले उठाएको छ, यो सही शब्द उठाएको छ। राष्ट्रपति जस्तो मान्छे राष्ट्रिय सहमतिमै एउटा पद निर्णय हुनुपर्छ भने जस्तो मलाई लाग्छ बाबु। यस कारणले यो चाहिँ पुष्पकमल दाहालको यो उठान चाहिँ मलाई मन परेको छ।
तर यो उठानले सरकार ढल्छ, फेरि अस्थिर हुन्छ, फेरि विदेशीले खेल्ने ठाउँ पाउने भयो, फेरि अरू अरू शक्ति समूहको चाहिँ यहाँ चलखेल बढ्ने भयो, होइन?
खैर जे हुन्छ, अब जो परिस्थितिले जो स्थिति ल्याउँछ त्यो त हुने नै छ नि। अब के गर्ने, न तपाईँले टारेर टर्छ न मैले टारेर टर्छ, हामी त खालि कुरा गर्ने मात्रै हौँ।
के सल्लाह दिनुहुन्छ त ओली र प्रचण्डको अहिले गठजोडमा सरकार टिकेको छ, अब सरकार टिकाउन बचाउन या राष्ट्रपतिमा के दुईटैलाई के कसरी चाहिँ चल्यो भने देशको पनि हित हुन्छ,
त्यो तपाईँ मैले सल्लाह दिएर कोही आवश्यकतै छैन, ऊ आफै भन्छ। यो सरकार यो गठबन्धनलाई जोगाउनुमा म पहरेदार भएर बसेको छु भनेर ओली भनिरहेछ, आफै भाषण गरिरहेछ। तपाईँ हामीले भन्नै पर्दैन, ऊ आफै तयार छ।
टिकाउला भन्ने आश गरौँ है आमा। हस्, व्यस्तताको बावजुद यो बुढेसकालको समय यहाँले समय दिनुहुन्छ, धेरै धेरै धन्यवाद।
ल यसरी आइदिनु भयो, विचार लिइदिनु भयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद, नमस्कार।